हेलो नमस्ते, गुड मर्निङ। मेरो न्यू अनदर अर्को भ्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। साथै नयाँ वर्ष, इङ्ग्लिस नयाँ वर्षको पनि धेरै धेरै शुभकामना हजुरहरूलाई। अनि आज चाहिँ म आज नयाँ वर्षको अवसरमा यसो घुम्न जाउँ कि भनेर हिँडिरहेको छु। सो कृपया म आज यहाँहरूलाई म आज कहाँ जान्छु, के गर्छु होइन, यो सबै कुराहरू देखाउने छु भिडियोमा। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, साथै सब्सक्राइब गर्न नभुलिदिनु होला। ल म चाहिँ बस स्टपमा आइसकेँ। कति कम्पनीमा काम गरिरहने होइन, कहिलेकाहीँ त घुम्न पनि निस्किनुपर्छ। आजै म नयाँ साल पनि भयो, नयाँ सालमा आज 1 तारिक भयो। अनि आज चाहिँ बिदा बसेर केटाहरूसँग चाहिँ घुमघाम गर्न जाऊँ भनेर चाहिँ आज म निस्केको छु। अब यहाँबाट चाहिँ अब साङ्जु भन्ने ठाउँमा जान्छु म चाहिँ अहिले। त्यहाँ जानको लागि चाहिँ यहाँबाट लगभग समथिङ 40 मिनट लाग्छ बसमा। केटाहरू आएर बसिसकेको छ अरे। अब बस यहाँ कतिखेर आउँछ, म यहाँ कुरेर बस्नुपर्छ होइन। अब यस्तै छ। जे होस्, यो चाहिँ राम्रो हो के, यो नेपालमा पनि यस्तै हुनुपर्छ के। यो बस बिसाउने ठाउँ यो त किनकि एकदम ग्रामीण भेगको, यो एकदम लोकल गाउँतिरको बस बिसाउने ठाउँ हो होइन। नाइन त उता बजारतिर हुने भने यता डिजिटल प्यानलहरू पनि हुन्छ। जस्तो यसमा साइड साइडमा डिजिटल प्यानलहरू पनि राखेको हुन्छ कि कति बजे गाडी आउँछ, कुन गाडी कति बजे आउँछ भन्ने त्यो पनि हुन्छ। तर यहाँ चाहिँ अब एकदम यो ग्रामीण अलिक गाउँ भित्री गाउँ भएकोले चाहिँ त्यस्तो छैन। तर पनि यस्तो छ कि यो भित्रको एकदम गाउँतिरको बाटो पनि पुरै नेपालको राजमार्ग एकदम हाइवे मेन रोडभन्दा पनि एकदम राम्रो छ कि। कोरियाको एकदम जे होस् बाटो चाहिँ एकदम राम्रो छ होइन। अनि यो यस्तो यो नेपालमा त अब मान्छेलाई जहाँ मन लाग्यो त्यहीँ झर्ने बानी छ नि त होइन। अब त्यहीँ झर्ने बानी, त्यहीँ गाडी रोक्ने बानी छ। यहाँ चाहिँ जो एउटा सीमित एरिया हुन्छ कि यो एरियाको लागि चाहिँ यहाँ रोक्ने, अनि अरू एरियाको लागि चाहिँ अन्त रोक्ने भन्ने हुन्छ होइन। अनि यस्तै नेपालमा पनि यस्तै यस्तै बनाउन आवश्यक छ कि मलाई लाग्छ होइन। नेपालमा पनि यस्तै बनायो भने चाहिँ मान्छेहरू जथाभावी अब बाटो काट्दा पनि त एक्सिडेन्टहरू दुर्घटनाहरू हुन्छ नि त, त्यो हुने चान्स चाहिँ एकदम कम हुन्छ जस्तो लाग्छ मलाई। स्पेसली साङ्जु ल बस आयो। 안녕하세요. 네, 상주.
먼저 행선지를
ल अब हामीहरू चाहिँ अब साङ्जु आउन लाग्यो। गाडी खाली खाली छ। उहाँ चाहिँ हाम्रो नयाँ दाइ, ढेँडो आएको दाइ। पछाडि चाहिँ गाडी खाली खाली छ। लो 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 अब हिँड्यो केटो, स्टेसनमा झऱ्यो।
कहाँ छ साथीहरू, कहाँ छ?
केटाहरू कता छ म फोन गर्छु है। केटाहरू त यहाँ छन्, यहाँ छन्। नयाँ मान्छे ल्याइदिएँ मैले। डाम्नाहरू त्यो त चाँडै आएछौ त यहाँ।
केशव।
केशव हो तपाईँको नाम नि?
तपाईँको नाम के हो?
मेरो केशव हो। बस्नु न।
मलाई चिन्नु भएन?
चिनेन यार, कहाँबाट चिन्नु?
कसरी नचिनेको नि, मैले चिनिसकेँ।
यो बस्नु न यहाँ, अलि बसेको हेर न, बस्नु न।
ल ल बैठो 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 बैठो।
ल के हो कोप्रा यहाँ के छ?
ए डाम्नाहरू यता
मैले यहाँ चिनिसकेँ यार।
कसरी चिन्नुभयो यार?
अनि यो चाहिँ को हो यार?
फेसबुकमा आँखा कुरा हुँदो रहेछ त।
यत्रो कुरा गरेको होइन नि।
हाम्रो भेट हुन्छ होला भनेको त ठ्याक्कै भेटी भएको नि।
ल अब चट्ट हामीहरू चाहिँ अब आइसक्यौँ।
ए।
कपी मलमा।
हाम्रो त्यस्तो दोस्ती कुरा हुन्थ्यो नि त, लास्ट धेरै कुरा हुन्थ्यो नि त।
अनि
कहाँबाट चिन्दैन त अनि
आज यहाँ साथीहरूसँग भेटघाट भइसक्यो।
हामी के कामको सिलसिलामा हो के?
कामको सिलसिलामा भेटघाट
कोही साथीहरू छ र काम गर्ने?
छ नि, किन?
ल यो चाहिँ हाम्रो साङ्जुको बस टर्मिनल हो। यहाँभित्र चाहिँ बस टर्मिनल छ। हेर्दा हेर्दै दुईजनासँग भेट हुन आएको, बाटोमा आउँदा आउँदै यहाँ अर्को साथी भेट हुनुभयो। अब फेरि 5जना साथीहरू आउँदैछ अरे। आज चाहिँ रोइला हुने भयो जे होस् नयाँ सालको दिन चाहिँ होइन।
मजदुर यहाँ भङ्गना छ, हामी दुईजना धन्न भङ्गना
ल अब हामीहरू चाहिँ खाना खान हिँडियो केटाहरूसँग। यहाँ बुफेमा अब जाँदैछौँ, बुफेमा जाँदैछौँ कोरिया।
A few moments later.
ह्याङ्ला पार्ला।
आइज आइज आइज, आऊ आऊ, कुची कुची। विशाललाई धेरै मन परायो जस्तो छ यार। ल है केटा, जेब्रा क्रसिङ छिटो छिटो गर, टाइमिङ धेरै छैन।
कस्तो ठ्याक्कै उफ्लेको यार।
कति 16 मिनट छ अब, 13। दाइसो यहाँ चाहिँ एकदम सस्तो सस्तो सामान पाउने ठाउँ, तर यहाँ पनि ठुलै रहेछ हुन त यार, पस्ने हो र।
जाउँ न पसलमा के गर्नु,
होइन अहिले पार्क यो चाहिँ मलाई मन पर्यो है।
आइस भरेर त।
तर माथि माथिको अलिअलि झिल मात्रै हो क्या, त्यो भित्रभित्र त भएन।
अँ त्यो पनि
तर आमी बस्या पुरै जान्छ, स्केटिङ गर्न नि मिल्छ।
यहाँ चाहिँ हामी
ल म आएको ठ्याक्क त्यहाँ खिच्नु गोप्रोमा। आउँदाखेरि काटेर माटो पनि खुट्टा हाल्नु मन राम्रो।
एडिट गरेर यसको ब्याकग्राउन्ड
यही यो हेर साथीहरू, यो साङ्जुको एकदम घुम्ने ठाउँ भन्छ होइन। यो घुम्ने ठाउँ पार्क भनेको चाहिँ यही हो। अहिलेको टेम्परेचर चाहिँ माइनस छ होइन, माइनस कति छ केटा अहिले?
-3 छ होला।
-7 -6।
होइन रोकेर हेरौँ है।
-3 जति छ अहिले चाहिँ। पुरै यो तालमा चाहिँ पानी यो जमेको क्या पुरै यस्तो छ।
त्यो ढुङ्गा
खोइ ढुङ्गा न त ट्याक्क ढुङ्गा पनि भेटिँदैन क्या फेरि यहाँ त फेरि।
अँ यार ढुङ्गा
माथि माथि मात्रै हो, अलिअलि ट्याक्क जमेको क्या। यो सबै पुरै यो पानीहरू सबै जमेको हो क्या चट्ट। यहाँ त सिङ्गललाई त साइकल पनि रहेछ नि केटा यार घुम्नलाई।
हो यहाँ साइक्लिङ गर्छ।
अनि आफ्नो साइकल भएपछि त यस्तो कम त मजा आउँछ, डेटिङ गर्ने जस्तो ठाउँ रहेछ यार।
ल ढुङ्गा ढुङ्गा हेर
कतिको छ?
ल खोइ हान त ट्याक्क सुस्त कुत्लुक्क।
वाउ
ए पुरै आइस रहेछ यार, हान जोडले हान त,
बिचमा बिचमा।
ओइ
आइसै रहेछ के
अनि
पुरै।
अनि पुरै जमेको रहेछ नि।
यो त पुरै आइस भएको रहेछ यार।
यो पानी होइन यतापट्टिको, अनि यो पनि जमेकै होला सायद।
हो नि त हो, खतरा हिउँ परेको क्या,
यो सबै यो साथीहरू, यो अहिले चाहिँ कोरियामा माइनस टेम्परेचर छ नि त, त्यसो हुँदाखेरि चाहिँ अहिले यो सबै यो आइस परेको छ, आइस परेको नै आइस बनेको छ पुरै यो जमेर। भित्रभित्र त पानी अलिअलि खेलिरह त।
खतरै जमेको रहेछ यार। त्यो छेउछाउको चाहिँ अलिअलि नजमेको
यहाँ चाहिँ जे होस् एकदम घुम्ने जस्तो ठाउँ रहेछ कि, एकदम घुम्ने लायकको ठाउँ रहेछ होइन। हाम्रा केटाहरू पनि अब यी खानासाना खाएर च्याट्ट अब केटाहरूसँग, केटाहरूलाई जे होस् खाना चाहिँ बुफेको खाना मन पर्यो नि।
टोइलेट क्यारे एकदम
एकदम
यस्तो थियो कि फाल्ने।
ल
अरूले पनि यस्तै गरेको छ नि होइन।
अँ यो
हामीले पनि फालिन्छ यार।
होइन ल ल ल ल ल,
ए यस्तो छ र साथीहरू, यो कोरियामा पानी जमेर यस्तो छ क्या पुरै। ए कहाँ जाने र, उता जाने होला नि। 12वटा जोडी जोडी रहेछ नि यार, 13 14 पारी दुईवटा, सबै बुढाबुढी बुढाबुढी हुन्, सबैको सबै चिजको बुढाबुढी छ है।
यो त बुढाबुढी हो नि सबै, छोराछोरी बुढाबुढी।
यिनीहरू हाम्रा केटाहरू खै मेरो खै अब जोडी अहिलेसम्म मिलेको छैन कि।
हामी अभागी
अब कि होइन केटा,
मेरो त नभनौँ, यता केटाहरूको दुईजनाको खोइ जोडी मिलेन। कोही यसो छ भने चाहिँ मान्छे यिनै हुन्,
सम्पर्क गर्न अनुरोध छ।
सम्पर्क गर्नु होला, मैले म्यासेज नम्बर पनि छोडिदिन्छु होइन। एउटा मान्छे यो हो, एउटा यता
अहिले मलाई गर्नै पर्दैन। उहाँ नेपालमा त्यो के अरे त्यो बिहा गर्नको लागि त्यो म्यारेज ब्युरो छ।
म्यारेज ब्युरो छ नि।
चट्ट है। अहिले हामी यो जाडोमा हाम्रो मात्र यो नफुलेको हो, यो फुल फुल्ने बेलामा आउनुपर्छ, चट्ट हरियो हुन्छ कि। यता त्यस्तै सिन छ, यो चाहिँ कडा हो कि। ल केटाहरू, हामी चाहिँ अब यहाँ सपिङ गर्न आएको ढाइसो पसल भन्ने ठाउँमा। हाम्रो यो लास्ट ट्रिप हो। अब लास्ट ट्रिप गरिसकेपछि हामीले यहाँबाट चाहिँ हामी बिदाबारी हुन्छ।
तैँले मजा खाने।
ल अब हाम्रो सपिङ चाहिँ सकिन लाग्यो। मैले चाहिँ सामान यति किनेको छु, सामान यति किने, सामान सकिन लाग्यो।
12,000원요.
등록된 휴대폰 체크카드를 끝까지 밀어 넣어주세요.
सामान किन्यो।
결제가 완료되었습니다.
ए 감사합니다। ल केटाहरू, सपिङ गरेर पनि भ्याइयो। अब आजलाई चाहिँ रुमतिर जाने काम हुन्छ। आजलाई चाहिँ भिडियो कुत, आजलाई चाहिँ भिडियो भ्याइयो।
अहिले भने Tata, see you next video.
Tata, bye bye.
जाऊँ ट्याक्सीमा जाऊँ।